बजाएर मन्तव्यको लागि स्वागत गर्नेछौँ।
हुन्छ, यस इस्टर महोत्सव 2082 को यस महत्त्वपूर्ण घडीमा विभिन्न मण्डलीबाट पाल्नुभएका आदरणीय पास्टरहरू, एल्डरहरू, डिकनहरू लगायत जवान विभिन्न दिदीबहिनी, विभिन्न झुन्डका अगुवा जनहरू, साथै सम्पूर्ण आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूमा म मती गर्तिवालाको तर्फबाट यहाँहरू सबैलाई येशू ख्रीष्टको नाउँमा जय मसीह। यो हाम्रो निम्ति एकदमै महत्त्वपूर्ण समय हो। हाम्रो येशू ख्रीष्ट जो हाम्रो मुक्तिदाता, उहाँ चाहिँ मृत्युलाई जितेर बौरी उठ्नुभएको यो महत्त्वपूर्ण घडीमा हामी विभिन्न मण्डलीबाट, विभिन्न स्थानहरूबाट यसरी एकसाथ भेला भएर उहाँको यो पुनरुत्थानको आइतबारलाई हामी सेलिब्रेसन गर्दैछौँ। विशेष गरी म धन्यवाद भन्न चाहन्छु पश्चिमी भेगीय मण्डली टिमलाई, आयोजक टिमलाई, जसले हामी ककनी इसाई एकता समाजलाई पनि यहाँहरूले निमन्त्रणा गर्नुभयो र हामीहरू दुईवटा मण्डलीबाट यहाँ यसरी सहभागी भइरहेका छौँ। र यसो आफैले भन्नुभयो कि पुनरुत्थान र जीवन म नै हुँ, अनि मलाई विश्वास गर्यौ भने, मर्यौ भने पनि के हुनेछौ? बाँच्नेछौ। हालेलुया। अनि यो कुरालाई विश्वास गर्ने तपाईँ र म यसरी अनि उहाँको पुनरुत्थानलाई यसरी हामी सेलिब्रेसन गर्दैछौँ। यो चाहिँ एउटा ऐतिहासिक घडी हो। मैले एउटा पुस्तक पढ्दै थिएँ अनि त्यो पुस्तकमा यसरी लेखिएको थियो, फ्रान्सका सम्राट नेपोलियन बोनापार्टले यसरी भने कि मैले जितेको राज्य बिस्तारै एकपछि अर्को गर्दै घट्दै गयो, तर नासरतका येशू ख्रीष्टले जित्नुभएको राज्य दिन प्रतिदिन बढ्दै गयो। हालेलुया। यसको एउटै कारण उहाँ चाहिँ शक्तिशाली परमेश्वर र जसले मृत्युलाई जित्नुभयो, अनि उहाँ महान हुनुहुन्छ जसले मृत्युलाई जित्नुभयो र त्यही कुरालाई विश्वास गरेर हामीलाई पनि त्यही कुरा, त्यही मृत्युलाई जित्ने होइन अभिभार अनि त्यो सौभाग्य हामीलाई परमेश्वरले दिनुभएको छ। यो कुरा भन्दै यो इस्टरको यहाँहरू सबैलाई ककनी इसाई एकता समाजको तर्फबाट धेरै धेरै शुभकामना व्यक्त गर्दै मेरो दुई शब्द यहीँ टुङ्गाउन चाहन्छु। हवस् त, धन्यवाद। जय मसीह।